साथीहरू नमस्कार। कप्तानगञ्जको घटनापछि पछिल्लो आइतबारदेखि हाल बिहिबारसम्म जे जस्ता रूपमा चाहिँ घटनाहरू अगाडि बढे, त्यसले दुखित, चिन्तित र चाहिँ तपाईँको चाहिँ एक तरिकाले बालेनसँग, त्यसपछि गएर चाहिँ तपाईँका चाहिँ सत्तापक्षसँग चाहिँ विभिन्न प्रश्नहरू, गुनासाहरू र जवाफदेहिताको सवालमा मेरो पनि एकबद्धता छ। राज्यले निकै ढिलो गरी र बालेनजीले पनि निकै ढिलो गरी चस्मा खोलेर आज जे जस्तो सम्बोधन गर्नुभयो त्यो सम्बोधन सकारात्मक छ। उहाँले नेपाली र मैथिली भाषामा तपाईँको सद्भावको लागि गर्नुभएको आह्वानलाई सकारात्मक रूपमै लिएको छु। सँगसँगै राष्ट्रपति, पूर्व राष्ट्रपति, प्रतिपक्षी दल, यहाँसम्म कि शेरबहादुर देउवाजी, केपी ओलीजी, प्रचण्ड, माटो पार्टीको या अन्य पार्टीको र हुँदाहुँदै गएर पूर्व राजा ज्ञानेन्द्र शाहसम्मले पनि जुन सद्भावका आह्वानहरू गरेका छन् त्यसलाई सकारात्मक रूपमा लिएको छु, त्यसलाई लिनुपर्छ भन्ने लाग्छ। र बालेनजीको आजको सम्बोधन, गृहमन्त्रीजीको घटनास्थलतर्फ गइसकेको अवस्था र घाइतेहरूलाई अस्पतालमा गएर भेटेको पछिल्लो अवस्थाहरूलाई पनि सकारात्मक रूपमा लिएको छु। र बालेनजीले आफ्नो सद्भावको आह्वानमा चाहिँ राख्नुभएका कुराहरू व्यवहारमा पनि देख्न पाइयोस् र यो जुन असहिष्णुता र जातीय अनि सामाजिक अहिंसातर्फ जसरी तपाईँको चाहिँ धर्मको सवालमा चाहिँ या चाहिँ जातीय साम्प्रदायिक द्वन्द्वको रूपमा यो घटना अगाडि बढेको छ, यसको छिटोभन्दा छिटो निदान, यसको ओखती खोजियोस् भन्ने कुरा पनि राख्न चाहन्छु। र मूलत म अर्को एउटा कुरा मलाई भन्न मन लागेको चाहिँ मुलुकमा यस प्रकारले घटना अघि बढिसक्दा पनि कवि, लेखक, साहित्यकार र प्रज्ञा प्रतिष्ठान लगायतका एकाडेमीहरू र विद्वत वर्गहरूले चाहिँ तपाईँको चाहिँ भ्रमित एआईका फुटेजहरू, जेनजी आन्दोलनमा जलेको गाडीका फोटोहरू, भिडियोहरू र चाहिँ रोहिङ्गा भन्दै तपाईँको सेयर भएका चाहिँ फोटो, एआई जेनेरेटेड भिडियोहरूलाई सेयर गरेर र अलिकति बेसी युट्युब र सोसियल मिडिया कन्टेन्ट क्रिएटरहरू मार्फत कन्टेन्ट मोनिटाइजेसनको लोभले फैलाइएको भ्रामकप्रति पनि एकदमै दुःखद छु, दुःख लागेको छ। र मूल कुरा चाहिँ कवि साहित्यकारहरूले, प्रज्ञा प्रतिष्ठान लगायतका संस्थाहरूले चाहिँ वर्षेनी तपाईँको राष्ट्रिय कविता प्रतियोगिता भनेर देशभक्ति, राष्ट्रभक्ति, राष्ट्रगौरव, सगरमाथा, बुद्ध लगायतका बिम्बहरू, अलङ्कारहरू, प्रतीकहरू अघि सारेर चाहिँ विभिन्न कविता प्रतियोगिताहरू गराएको, कविहरूलाई ससम्मान गरेको, विभिन्न खालका कुराहरू, एउटा परम्परा या विरासत जे भन्नुहोस् त्यो थियो, छ। त्यसप्रति सदैव प्रश्न छ। कविता भनेको सधैँ सत्तामा रहेको र सरकारकै गुणगान गाइएको पाइएकाले पनि त्यसप्रति मेरो प्रश्न रहेको हो। तर यति बेलाको अहिलेको मेरो कुरामा चाहिँ त्यति विघ्न तपाईँका चाहिँ राष्ट्रभक्ति, देशभक्ति का चाहिँ कविताहरू लेख्ने, सत्ता पक्षको, सरकार पक्षको गुणगान गाएर नथाक्ने कविहरू त पर सरे सरे, सँगै साँचो मनले सद्भाव को आह्वानसहितका कविताहरू लेख्ने, राष्ट्रियताका सवालमा कविताहरू या त्यसका मुद्दाहरूलाई अघि सार्ने कवि लेखकहरू पनि चुप बसेको देखेर चाहिँ एक तरिकाले म आफू पनि थोर बहुत कलमकर्मी भएकोले लज्जित पनि छु। र यो सवालमा चाहिँ कमसेकम कवि लेखकहरूबाट चाहिँ कवि लेखकहरूलाई चाहिँ यसरी गुनासो गर्न नपरोस् भन्ने पनि एउटा हो, होइन? र यो सवालमा यिनै कुराहरू राखेर म एउटा कविता सुनाउँछु। र यो कविता कवि क्षेत्रप्रताप अधिकारीले लेख्नुभएको हो। र यो कविताको नाम छ नेपाल भन्ने कविता। यो म कविता कोषबाट यो कविता पढिरहेको छु। प्रिय सम्पादक, तिम्रो सम्पादकीयमा नेपाल लेखिरहेछौ। प्रिय सम्पादक, तिमी सम्पादकीयमा नेपाल लेखिरहेछौ, म कवितामा नेपाल लेखिरहेछु। विधा भिन्न भएर के भयो त? हामी एउटै नेपाल लेखिरहेछौँ। हाम्रो सौन्दर्य त्यही हो। कहिलेकाहीँ तिम्रो पत्रिकामा मेरो कविता पनि छाप है। तिमी तिम्रो रूपकमा मुखियाको हाँसो लेख, तिमी तिम्रो रूपकमा मुखियाको हाँसो लेख, म मेरो गीतमा दुखियाको आँसु लेख्छु। हाँसोमा होस् कि आँसुमा हामी नेपाली दुःख सुख लेखिरहेछौँ। हाँसोमा होस् कि आँसुमा हामी नेपाली दुःख सुख लेखिरहेछौँ। हाम्रो विशेषता त्यही हो। तिम्रो पत्रिकामा यदा कदा मेरो गीत पनि छाप है। तिमी नेपालमा छापिएका रामवरणहरूका कथा हेर, तिमी नेपालमा छापिएका रामवरणहरूका कथा हेर, म नेपालमा नछापिएका अपहरणहरूका व्यथा हेर्छु। हाम्रो सोचको चुरो नेपाल हो। नेपाल हेर्ने कोण प्रतिकोणहरू फरक भए पनि केही फरक पर्दैन। त्यसैले आक्कल झुक्कल तिम्रो लोकप्रिय पत्रिकामा मेरो दृष्टिकोण पनि छाप है। ठुलो कुरो त नेपाल हो, ठुलो कुरो त नेपाल हो, नेपालको माटो हो। यो माटोमा तिमी बासमती विचार रोप। हिमालीहरू फापर रोप्छन्, पहाडीहरू कोदो रोप्छन् र मधेसीहरू धान रोप्छन् र म यी सबै रोपाइँ र दाइँहरूमा रमाएर सहकालको सोरठी लेख्छु। तिमी तिम्रो पत्रिकामा सोरठीको भाका छाप है। तिमी तिम्रो पत्रिकामा सोरठीको भाका छाप है। हस्, धन्यवाद।